अब हामी वचनको भागमा जानेछौँ। पवित्र आत्मा तपाईँ परमेश्वर हामीसँग बोल्नुहोस्। पवित्र आत्मा तपाईँ परमेश्वर हामीसँग बोल्नुहोस् येशू। तपाईँ जिउँदो परमेश्वर येशू। फेरि पनि आज हामी भोकाएर आएका छौँ येशू। तपाईँको वचनले हामीलाई तृप्त पार्नुहोस् येशू। लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। प्रभु आज हामी जिउन चाहन्छौँ येशू, संसारको रोटीले होइन स्वर्गको रोटीले तपाईँको वचन खाएर हामी जिउन चाहन्छौँ, निको हुन चाहन्छौँ येशू। पवित्र आत्मा तपाईँ बोल्नुहोस्, हामी सुन्न तयार छौँ येशू। तपाईँको उपस्थिति हाम्रो माझमा छ प्रभु, धन्यवाद। सबै आदर भक्ति वैभव इज्जत प्रशंसा तपाईँको चरणमा राख्दै धन्यको भन्छौँ। हामीलाई प्रेम गर्नुहुने येशू प्रभुको नाउँमा हामी सबैले भन्नेछौँ आमेन। ताली बजाएर धन्यवाद दिनेछौँ। हालेलुया, हालेलुया, हालेलुया। हुन्छ, हामी सबैजना बस्नेछौँ। प्रभुलाई धन्यवाद यो समयको लागि। अनि क्वायर ग्रुपलाई, म वर्सिप टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीलाई वर्सिपमा, आराधनामा हामीलाई परमेश्वरको उपस्थितिमा लिएर जानुभयो। हालेलुया। हुन्छ, हामी मिलेर बस्नेछौँ। बाहिर पनि चेयरहरू छ अनि कतिजना प्रभुको छोराछोरीहरू आउँदै हुनुहुन्छ अझै। परमेश्वरको उपस्थितिभित्र हामी छौँ। हालेलुया। जय मसीह सबैजनालाई, जय मसीह। सन्चै हुनुहुन्छ? आमेन। छैन भने पनि अब सन्चै हुनुहुन्छ। हालेलुया। किनभने परमेश्वरको उपस्थितिभित्र हामी छौँ। हालेलुया। हो, प्रभुलाई धन्यवाद यो समयको लागि। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, हामी यो सेवकाईको तर्फबाट, हामी सबै छोराछोरी एकअर्कालाई हामी ताली बजाउँदै हामी स्वागत गर्नेछौँ। हालेलुया। हजुरहरूलाई स्वागत छ। हरेक हप्ता बुधबार र शनिबार 11 बजेदेखि हामी यसै ठाउँमा यसरी मण्डलीको ढोका यहाँहरूको लागि जहिले पनि खुल्ला रहनेछ सङ्गतिको लागि। हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्, परमेश्वरको प्रशंसा भएको होस्। म यहाँलाई आज अनुरोध गर्न चाहन्छु, मैले परमेश्वरको वचनलाई लिएर आएको छु प्रियहरू। मैले यो तयार गर्दै गर्दाखेरि मलाई यति आशिषमय लाग्यो। अनि परमेश्वर धेरैपल्ट मैले यो वचन सुनेको, धेरैपल्ट मैले यो वचन अध्ययन गरेको, तर प्रभु बेग्लै प्रकारले मसँग आज बोल्नुभयो र मलाई यस्तो लाग्दै थियो आज पक्कै कोही न कोही त यहाँ छोराछोरीहरू यो अवस्थाबाट गुज्रिनु भएको छ। मलाई थाहा छ परमेश्वर आज तपाईँसँग बोल्दै हुनुहुन्छ। हालेलुया। कतिजना सुन्न तयार हुनुहुन्छ? भन्नुहोस्, प्रभु म सुन्न तयार छु, म सुन्न तयार छु। मलाई विश्वास छ यो वचनद्वारा आज परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ। अनि मलाई विश्वास छ यो वचन जब सुन्नुहुन्छ, जब रिसिभ गर्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा शक्तिशाली काम गर्नुहुन्छ। हालेलुया। परमेश्वरको वचन जिउँदो छ प्रियहरू, अनि परमेश्वरको वचनले काम गर्छ प्रियहरू। अनि परमेश्वरको वचनले यो पनि भन्छ, उहाँको वचन चाहिँ व्यर्थै फर्कने छैन। हालेलुया। अनि उहाँको वचनले काम गर्छ प्रियहरू। भजन सङ्ग्रहको पुस्तकबाट हामी हेर्नेछौँ आज। भजन सङ्ग्रहको पुस्तक 1 अध्यायको 3 पद हामी हेर्नेछौँ। हामी सबैले पढ्दै आएको र मण्डलीमा हामीले धेरै पटक यो भजनबाट यो प्रचार हामीले गरेको पनि होला, कतिजनाले सुनेको हुनुपर्छ पक्कै पनि। तर आज परमेश्वर भजन सङ्ग्रह 1 अध्यायको एक नम्बर हो, अध्याय होइन, भजन सङ्ग्रह 1 नम्बरको 3 पदबाट परमेश्वर तपाईँ र मसँग बोल्दै हुनुहुन्छ। यहाँ यसो लेखिएको छ, तपाईँले पाउनुभयो, हजुरहरूले पाउनुभयो भने हेरिदिनुहोस् त, हामी एकसाथ पढ्नेछौँ। छोटो छ, म 1 2 3 भन्छु अनि हामी जोडसँग हामी वाचन गर्नेछौँ परमेश्वरको वचनलाई। भजन सङ्ग्रह 1 को 3 पद।
त्यो खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ।
आमेन। धेरै धन्यवाद हजुरलाई, धेरै धन्यवाद। सबैले पाउनुभयो। फेरि हामी एकचोटि फेरि पढौँ। म 1 2 3 भन्छु, सबैजना जोडसँग है त। 1 2 3। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, त्यसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओह्लाइँदैन।
जसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन। वचन पढाइमा सुनाइमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। टिबिएस भर्जनको बाइबलले के भन्छ नेपाली बाइबलले भन्दाखेरि, तब ऊ पानीका नदीहरूको किनारमा रोपिएको रुख जस्तै हुनेछ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँछ, उसको पात कहिल्यै पनि ओइलिने छैन, अनि उसले जे गर्दछ त्यो सफल हुनेछ। हालेलुया। फेरि दुईवटा नक्सा, तिनवटा नक्सा, चारवटा नक्सा हामी यहाँ पाउँछौँ। एकदेखि त स्टेप बाई स्टेप हेर्ने हो भने त्यहाँ चारवटा कुराहरू हामी पाउँछौँ। तर म केही कुराहरू तपाईँको बिचमा बाँड्दैछु, जुन कुरा परमेश्वरले मलाई आज तपाईँको लागि भन्नुभएको छ, म त्यही कुराहरू भन्न चाहन्छु। रातिको 3 बजेदेखि 4:45सम्म परमेश्वर बोल्नुभयो, अनि त्यो वचनलाई आज म तपाईँको बिचमा लिएर आएको छु। अनि परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ। हालेलुया। चारवटा कुरा छ यहाँ। के छ? नम्बर 1, खोलाको किनारमा रोपेको बोट। हामीले अझै यो शब्दलाई केलाएर हेर्ने भने खोलाको किनारमा उम्रिएको बोट होइन, रोपिएको बोट। यसको मतलब कहीँबाट उखेलेर ल्याएर सारिएको बोट। दोस्रो कुरा छ, त्यो बोटले चाहिँ आफ्नो ऋतुमा फल दिन्छ भनेको छ। तेस्रो कुरा छ, जसको पात कहिल्यै ओइलाउँदैन भनेको छ। अनि चौथो कुरा छ, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। प्रियहरू, रुखहरू रोपिने स्थान यदि उपयुक्त उम्रिएको स्थान, रुखहरू उम्रिएको स्थान उपयुक्त भएन भने त्यो रुख के हुन्छ? मर्छ। भन्नुहोस् त, मर्छ। रुखको प्रकृति अनुसार उसको माटो, उसले पाउने हावा पानी, उसको तापक्रम, सूर्यको प्रकाश र त्यो सबै वातावरण नमिलेको ठाउँमा के हुन्छ? रुख बिरुवा उम्रे तापनि के हुन्छ? मर्छ, सुकेर मर्छ, ओइलिएर मर्छ है। धेरै पटक इजरायलमा नि के थियो भन्दा मध्यपूर्वको इजरायलको त्यो समतल भागहरू, त्यो पहाडी भागहरूमा त्यो कस्तो समय त्यो स्थानहरू थियो भन्दाखेरि त्यहाँ चाहिँ मरुभूमि प्रकारको थियो। त्यो बाइबलमा हामी भन्छौँ, हामी हेर्छौँ, प्रभु येशू ख्रीष्ट चाहिँ उजाड स्थानमा जानुभयो है, 40 दिन 40 रात। हामी थुप्रै कुराहरू पाउँछौँ। अनि त्यो अर्ध कति स्थानहरू चाहिँ अर्ध मरुभूमि भने मरुभूमि पनि होइन, उब्जाउ भूमि पनि होइन, आधा। अनि त्यस्तो ठाउँमा उम्रिएको रुखहरू चाहिँ लामो समयसम्म बाँच्न सक्थेन। अनि त्यहाँ के हुन्थ्यो भन्दाखेरि रुखहरू चाहिँ हुर्किँदै गर्दाखेरि चाहिँ चाँडै नै सुकेर मर्ने गर्थ्यो। त्यस्तो अवस्थामा त्यो रुखले वर्षाको पानीलाई मात्रै पर्खेर बस्नु पर्थ्यो। यदि वर्षा भयो भने त्यो रुख बाँच्यो, वर्षा भएन भने रुख मर्यो। अनि थुप्रै जोखिमपूर्ण अवस्थाहरू त्यहाँ थियो। अनि राजा सुलेमानले चाहिँ पुरानो करारमा तपाईँले हेर्ने हो भने त्यहाँको पानीको कुलोहरू खनेर त्यो रुखहरू रोप्ने गर्दथ्यो। अनि त्यहाँ चाहिँ हरियाली बनाउने काम गर्दथ्यो। अनि त्यहाँ थुप्रै फलफुलका बगैँचाहरू लगाएको कुराहरू हामी पुरानो करारमा पाउँछौँ। जोखिमपूर्ण रुखहरूलाई उखेलेर उनीहरूले के गर्थ्यो भने नहर र कुलो खनेर चाहिँ पानी लगाइने गर्दथ्यो। प्रियहरू, आज म तपाईँलाई यस्तो गहिरो प्रकाश तपाईँको बिचमा परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ। भजन सङ्ग्रह 1 चाहिँ यहाँ के प्रस्तुत गर्दैछ भन्दाखेरि भजन सङ्ग्रह 1:3 भएको दुईवटा शब्दहरू उल्लेख गरिएको छ। एउटा शब्द चाहिँ रोपिएको शब्दलाई हिब्रूमा पेलेक भनिन्छ, के अरे हिब्रूमा साथाल भनिन्छ, साथाल। अनि अर्को चाहिँ के भन्छ, नहरलाई चाहिँ प्लेग भनेर शब्द चलाइएको छ। अब यसबाट परमेश्वर तपाईँसँग कसरी बोल्दै हुनुहुन्छ सुन्नुहोस् प्रियहरू। सामान्य रुखले यदि सही घाम सही पानी पाएन भने त्यो रुख मर्छ। अनि आज त्यो रुखलाई चाहिँ भजनकारले के भन्दैछ, उखेलेर चाहिँ त्यो चाहिँ खोलाको किनारमा सारिएको छ। त्यसलाई चाहिँ खोला भन्ने शब्दलाई चाहिँ पेलेक भन्ने शब्द चलाएको छ। त्यो चाहिँ नहर हो, खनिएको, पानी बगाइएको, पानी लिएर आइएको ठाउँ। अनि साताल भनेको हिब्रू भाषामा उम्रिएको तर त्यस ठाउँबाट उखेलेर अर्को ठाउँमा ट्रान्सप्लान्ट भन्छ है, सारिएको रुख, सारिएको रुख, आफै उम्रिएको होइन त्यस ठाउँमा, तर अन्त्यै उम्रिएको, तर उखेलिएर सारिएको त्यस ठाउँमा सारिएको, किनभने ऊ उम्रिएको ठाउँ चाहिँ सुक्खा भूमि थियो, सुक्खा थियो। भजन सङ्ग्रह 1:3 खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ भनेर कस्तो व्यक्तिहरूलाई जनाउँदैछ भन्दाखेरि तपाईँ र म हाम्रो जीवनलाई हेर्नुहोस् त, के साँच्चै येशूलाई पाउनुभन्दा अगाडिको जीवन हाम्रो सुक्खा थिएन र? के परमेश्वरलाई विश्वास गर्नुभन्दा अगाडिको जीवन मरेतुल्य थिएन र? जुन वक्ता यो पुलपिटमा आज उभिँदैछ त्यो वक्ताको जीवन यति उजाडपनले भरिएको थियो प्रियहरू। जङ्गलमा जब बिउ खस्छ त्यो बिउ चाहिँ त्यही उम्रिन्छ प्रियहरू। त्यसको कुनै निश्चित योजना, कति उम्रिने कति फल्ने त्यसको कुनै योजना, उम्रिन्छ, बस उम्रिन्छ। तर यदि आँधी हुरी आयो भने त्यो बिउ, त्यो रुख भाँचिन सक्छ। घाम लागेन भने त्यो सुक्न सक्छ, पानी पाएन भने त्यो ओइलिन सक्छ। अनि आज हाम्रो जीवन, येशू बनाएको जीवन चाहिँ हाम्रो जीवन ओइलिँदै थियो, सुक्खा हुँदै थियो। अनि आज म तपाईँलाई के परमेश्वर कसरी बोल्दै हुनुहुन्छ भन्दाखेरि, परमेश्वर माली हुनुहुन्छ। उहाँले तपाईँलाई त्यो, मलाई त्यो सुक्खा अवस्थाहरूबाट उखेलिएर उहाँको प्रेम र सुरक्षाको बगैँचामा ल्याएर सार्नु भएको छ। हालेलुया! उजाड परिस्थितिहरू हाम्रो जीवनमा आउँदै गर्दाखेरि यसको अर्थ के हो भन्दाखेरि परमेश्वरले तपाईँ र मलाई उजाड भूमिबाट उखेलेर असल सङ्गतिको मलिनो भूमिमा सार्दै हुनुहुन्छ। हालेलुया! हाम्रो जीवन उजाडपनले भरिएको थियो प्रियहरू। एउटा बिरुवा उम्रिँदा त्यसलाई आफ्नो भविष्य थाहा हुँदैन। कसलाई मात्रै थाहा हुन्छ भन्दाखेरि मालीलाई मात्रै थाहा हुन्छ त्यसको भविष्य। अनि परमेश्वर तपाईँ र मेरो माली हुनुहुन्छ, मालिक हुनुहुन्छ। हालेलुया! जब जब हाम्रो जीवनमा सुक्खा अवस्थाहरू आउँछ नि, अनि मालीलाई थाहा हुन्छ, अघि नै थाहा हुन्छ हामीलाई पानी चाहिएको छ। हालेलुया! कतिजनाले घरमा फुल रोप्नु भएको छ? फुल रोप्नु भएको छ। तपाईँलाई थाहा हुन्छ फुललाई अब कतिखेर पानी चाहिन्छ। हालेलुया! परमेश्वरले धेरै पटक हाम्रो परिस्थितिहरू, जीवनको सुक्खा क्षणहरूबाट हामीलाई उखेल्नुहुन्छ। हामीलाई नाश गर्नको लागि होइन, हामीलाई सार्नको लागि। हालेलुया! हामीलाई जीवन दिनको लागि। तपाईँ हुर्कनुपर्छ, कति विशाल हुनु, कति फल्नुपर्छ भन्ने कुरा मालिकलाई थाहा छ प्रियहरू। कहिलेकाहीँ हाम्रो जीवनमा यस्तो सुक्खापनहरू आउँछ, त्यो सुक्खापनभित्र हामी यति निसासिन्छौँ कि ला अब प्रभु के गर्ने हो र मेरो जीवन, यो रोगले, यो बिमारले, यो समस्याले, यो ऋणले मलाई कहिल्यै छोडेन। त्यस्तो बेलामा नि परमेश्वरले हामीलाई त्यो स्थानबाट उखेल्नुहुन्छ, पहिला उखेल्नुहुन्छ। हालेलुया! त्यो उखेल्दाखेरि हामीलाई गाह्रो हुन्छ, हाम्रो जराहरू चुडिन्छ, हामीलाई पीडा हुन्छ, प्रभु किन मेरो जीवनमा यस्तो अवस्था? तर थाहा छ, परमेश्वरलाई थाहा छ किन उखेल्दै हुनुहुन्छ। धेरै पटक विनाशकारी राख्छ, त्यो पीडादायी हुन्छ त्यो अवस्थाहरू। किन मलाई आफन्तहरूबाट एक्लो बनाउनु, किन मलाई मानिसहरू मेरो जीवनबाट टाढा हुँदै गए, किन मलाई बिरानो एक्लो अवस्थाहरू मेरो जीवनमा आयो? थुप्रै प्रश्नहरू आउँछ, दुख्छ मन, एक्लो हुन्छ जीवन। कहिलेकाहीँ परमेश्वरले हामीलाई पुरानो जीवनशैली, स्वार्थी मानिसहरू, स्वार्थले भरिएका व्यक्तिहरूबाट उखाल्नुहुन्छ, उखेल्नुहुन्छ, उखेल्नुहुन्छ। हानिकारक परिस्थितिबाट उखेल्दै गर्दाखेरि हामीलाई दुख्छ कहिलेकाहीँ। आफन्तहरू, आफ्ना मानिसहरू है, आफूले माया गरेका व्यक्तिहरूबाट उखाल्नुहुन्छ कहिलेकाहीँ। सम्बन्धहरू चुनिँदाखेरि हामीलाई पीडा हुन्छ, दुख्छ। तर परमेश्वरको सुन्दर योजना तपाईँ र मेरो जीवनमा छ प्रियहरू। उखेलिनु विनाशको लागि होइन, उखेलिनु चाहिँ एउटा महिमादेखि अर्को महिमामा, एउटा अभिषेकदेखि अर्को अभिषेक, एउटा ऋतुदेखि अर्को ऋतुमा परमेश्वरले तपाईँलाई मलाई सार्दै हुनुहुन्छ। हालेलुया! यो ऋतु तपाईँको जीवनमा, यो बुधबार, यो सङ्गतिमा म तपाईँलाई यही उत्साह दिन चाहन्छु, परमेश्वरले तपाईँलाई उखेल्नु भएको मार्नको लागि होइन, अब नयाँ जीवन दिनलाई, एउटा अभिषेक दिनलाई। जब मालीले त्यो बोटलाई उखेल्छ, फाल्दैन, के गर्छ? कतिखेर लगेर पानीको छेउमा म गाड्छु। हालेलुया! किनभने मालीले अघि नै तयार गरेको छ, मलहरू तयार गरेको हुन्छ, माटो तयार गरेको हुन्छ बोट उखेल्नभन्दा अगाडि नै। हालेलुया! परमेश्वरले तपाईँलाई मलाई रोप्नको लागि त्यो ठाउँ, त्यो परिस्थिति, त्यो ऋतुलाई तयार गर्नुभएको छ प्रियहरू। अनि तपाईँ र म खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छौँ, खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छौँ। त्योभन्दा पहिला चाहिँ हामी के गर्नुपर्छ? उखेलिनुपर्छ प्रियहरू। नआत्तिनुहोस्, नआत्तिनुहोस्। जीवनमा समस्या आउँछ, ऋण आउँछ, बाधा आउँछ, रोग आउँछ, पीडा आउँछ। त्यस्तो बेलामा नआत्तिनुहोस्। यो सोच्नुहोस्, परमेश्वर मलाई उखेल्दै हुनुहुन्छ, राम्रो बगैँचामा सार्नको लागि उखेल्दै हुनुहुन्छ। र उहाँले हामीलाई उजाडपनहरूबाट उखेल्नुहुन्छ र मलिनो भूमिमा रोप्नुहुन्छ। कहिलेकाहीँ हामीलाई जीवनमा खडेरी आउँछ है, रित्तोपनहरू हुन्छ, रुपियाँ पैसा हुँदैन है, गाह्रो हुन्छ, कहाँ जाउँ, कसलाई भनौँ।
धेरै मानिसहरू हाम्रै नजिक बसिरहेका मानिस पनि त्यति बेला टाढा हुन्छ, छोडेर जान्छ उस्तै परि मानिसहरूले, चिन्दैन तपाईँ र मलाई। तर यदि परमेश्वरको उपस्थितिले भरिएको त्यो बगैँचासँग जब हामी जोडिन्छौँ नि प्रियहरू, संसारको परिस्थितिहरू सुक्खा भए पनि परमेश्वरको नदीबाट बगेको पानीले तपाईँलाई मलाई भिजाइराख्छ। हालेलुया। बाइबलले भन्छ एउटा खोलाको किनारमा जब रुख जोडिन्छ नि, नहरसँग जोडिन्छ, पानीसँग जोडिन्छ, त्यो रुखले फल फलाउन थाल्छ। हालेलुया। एउटा सिजन छ, एउटा ऋतु छ फल लाग्ने, नआत्तिनुहोस्। आज तपाईँ ऋणको बन्धनमा हुनुहोला, भोलि तपाईँ ऋण दिने व्यक्ति हुनुहुनेछ। एउटा सिजन छ, परमेश्वरले त्यो सिजनबाट आज तपाईँले मलाई उखेल्दै हुनुहुन्छ। नआत्तिनुहोस् प्रियहरू, हाम्रो जीवनमा फल लाग्दैछ, तपाईँको जीवनमा, परिवारमा, तपाईँको जीवनमा फल लाग्दैछ। तपाईँ आशिषित हुन गइरहनु भएको छ, तपाईँको आय स्रोतहरू बढ्दैछ, तपाईँको रोगहरू निको हुँदैछ, तपाईँको बन्धनहरू टुक्रा टुक्रा हुँदैछ। रुखको गुण जहिले पनि फल फलाउने हो। अनि रुखले जब फल फलाउँछ उसले आफूले खाँदैन प्रियहरू, त्यो फल अरूको लागि हो। हालेलुया। तपाईँको जीवनको फल अरूको लागि परमेश्वरले फलाउँदै हुनुहुन्छ। अनि त्यो रुख आफ्नो छारीमा आफै बस्दैन, अरूलाई आफ्नो छारीमा राख्छ। तपाईँ र म आशिषित मानिसहरू हो प्रियहरू। परमेश्वरले तपाईँलाई मलाई रोप्दै हुनुहुन्छ, त्यो बगैँचामा रोप्दै हुनुहुन्छ जुन बगैँचामा हाम्रो जीवनमा फलहरू लाग्न सुरु गर्छ, छारीहरूमा मानिसहरू चराचरी गुण लाग्छन्। एउटा सिजन थियो हाम्रो जीवनमा, सुक्खापनको सिजन, सुक्खापनको सिजन थियो। अब त्यो सिजन छैन। परमेश्वरले तपाईँ र मेरो सिजनलाई बदल्दै हुनुहुन्छ। हालेलुया। सुक्खा भूमिबाट तानेर उखेलेर निकाल्नुहुन्छ, बगैँचामा खोलाको किनारमा रहेर रोप्नुहुन्छ। उहाँको योजनामा तपाईँ रुख बन्नुहुनेछ प्रियहरू। तपाईँको पात कहिले ओइल्याउँदैन प्रियहरू। हालेलुया। तपाईँ यस्तो रुख बन्नुहुनेछ जसले तपाईँको जीवनभित्र त्यो शान्ति, प्रेम, आनन्दको फल लाग्नेछ एक दिन। तपाईँ यस्तो रुख बन्नुहुनेछ जसको छारीमा थकित मानिसहरूले विश्राम पाउनेछन्। तपाईँ अरूको आँखाको आँसु पुस्ने व्यक्ति बन्नुहुनेछ, अरूको खाँचोमा दिने व्यक्ति बन्नुहुनेछ। तपाईँ आशिषित व्यक्ति बन्नुहुनेछ, अरूको लागि प्रार्थना गरिदिने व्यक्ति। हालेलुया, हालेलुया। राबा शेकेटे दे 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 रिबा शेकेटे ले काराबा रिबा बाबा शेकेटे दे राबा बाबा शे। तपाईँको परिस्थिति, तपाईँको सिजन, तपाईँको ऋतुहरू बदलिँदैछ। राबा शेकेटे खोलाको किनारमा रोकिएको बोट जस्तै तपाईँको जीवन बन्दैछ। तपाईँको जराले परमेश्वरको आत्माबाट अब पोषण पाउन सुरु गर्छ। परमेश्वरको घामबाट अब तपाईँको पोषण आउन सुरु गर्छ। तपाईँ जब पवित्र आत्माले भरिन थाल्नुहुन्छ, मानिसहरू तपाईँको छेउमा बस्दाखेरि निको हुन्छन्, मानिसहरू तपाईँको छेउमा बस्दाखेरि छुटकारा पाउँछन्, मानिसहरू तपाईँको छेउमा बस्दा आशा पाउँछन्, सान्त्वना पाउँछन् तपाईँबाट। हालेलुया। राबासे। मानिसहरूको अगाडि जब तपाईँ एउटा शब्द पनि बोल्नुहुन्छ, तपाईँले बोलेको शब्दबाट मानिसको हृदयमा लागेको चोटहरू निको हुन्छ। हालेलुया। राबासे। रुखको गुण अरूलाई फल दिनु हो, अनि तपाईँ त्यो फल हुनुहुन्छ। परमेश्वरले तपाईँलाई फल दिने व्यक्ति बनाउनुहुन्छ। हो, परमेश्वरले तपाईँलाई खोलाको किनारमा रोप्दै हुनुहुन्छ। तपाईँको जीवन जङ्गलमा उभिएर कसैको वास्ता नपाई सुकेर जाने झार होइन। तपाईँ खोलाको किनारमा रोपिएर फल्ने फुल्ने, आफ्नो ऋतुमा फल दिने छोराछोरी हो। हालेलुया। तपाईँको बोटलाई अब कसैले सुकाउन सक्दैन प्रिय। कुनै रोगले सुकाउन सक्दैन, कुनै समस्याले सुकाउन सक्दैन, कुनै अभावले सुकाउन सक्दैन। तपाईँको स्रोत चाहिँ खोलाबाट आउँछ, नदीबाट आउँछ, किनभने त्यो नदी चाहिँ येशू हुनुहुन्छ। हालेलुया। राबासे राबा बाबा रिबा सेकेटे। परमेश्वरको तपाईँको जीवनमा सुन्दर योजना छ। तपाईँ असल बगैँचामा रोपिँदै हुनुहुन्छ प्रियहरू। संसारले हाम्रो बगैँचालाई उजाड बनायो, तर परमेश्वरले हाम्रो लागि यस्तो बगैँचा तयार गर्नुभएको छ जुन बगैँचा त कहिल्यै पनि सुक्दैन। रिया राबा बाबा।
तपाईँको जीवनमा नयाँ ऋतुको सुरुवात हुँदैछ। तपाईँको परिवारहरूमा नयाँ ऋतु आउँदैछ, त्यो अभिषेक आउँदैछ, फल लाग्ने ऋतु सुरु हुँदैछ। प्रियहरू, तयार हुनुहोस् मण्डली। अब यस्तो जीवन तपाईँको जीवन जिउनु हुनेछ। एक समय रुने समय थियो, अब हाँस्ने समय आउनेछ। ओ जीवनको सिजन परमेश्वरले बदल्दै हुनुहुन्छ तपाईँको जीवनमा। तपाईँको हाँगाहरू ओइलिएका थिए होला, तर आज तपाईँको हाँगामा पालुवा लाग्दैछ प्रियहरू, पालुवा लाग्दैछ छोराछोरीहरू। तपाईँको सिजन आउँदैछ। राबासेकेटे रे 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 री बाबा। एक समय हामी आशाबिन जीवन जिउँदै थियौँ, हामीलाई आशा दिने कोही पनि थिएन प्रियहरू, तर आज तपाईँ आशाको स्रोत बन्दै हुनुहुन्छ। तपाईँ संसारको निम्ति आशा हुनुहुन्छ, तपाईँ संसारको निम्ति सान्त्वनाको व्यक्ति हुनुहुन्छ, संसारको निम्ति तपाईँ आशिषित व्यक्ति हुनुहुन्छ। राबा बाबा राबा रिबासे। परमेश्वरले हामीलाई उजाड स्थानबाट उखेल्नु भएको छ प्रियहरू। तपाईँको जीवन अब उजाड रहँदैन, तपाईँको जीवन अब रित्तो रहँदैन, तपाईँको जीवन अब हरियाली हुन्छ, किनभने तपाईँको जीवन अब खोलासँग जोडिएको छ, नदीसँग जोडिएको छ, नहरसँग जोडिएको छ, कुलोसँग, पानीसँग जोडिएको छ। रिबा सेखेटे रिबा बाबा से राबाबा। हालेलुया। प्रियहरू, मैले यस्तो हरियालीलाई देख्दैछु तपाईँको जीवनमा, यस्तो ऋतुलाई देख्दैछु, यस्तो आशिषित जीवनलाई देख्दैछु प्रियहरू। तपाईँको जीवन हरियाली, हरेक प्रकारका फलहरू, सुन्दर सुन्दर फुलहरूले सजिएको जीवन। रिया रा बाबा बाबा, म अगमबाणी बोल्न चाहन्छु तपाईँको लागि, तपाईँको जीवन परमप्रभुले सजाउँदै हुनुहुन्छ, सजाउँदै हुनुहुन्छ, सिँगार्दै हुनुहुन्छ। रिया रा बा सेकेटे रिया रा बाबा सारा बाबा। Thank you Holy Spirit, thank you Jesus. ओ राबा बाबा बासे रैबा सेकेटे। मण्डली, तपाईँ विश्वास गर्नुहोस् नगर्नुहोस्, तर परमेश्वरको वचनले भन्छ, म तिम्रो जीवनमा नयाँ काम गर्दैछु छोरी, म तिम्रो जीवनमा नयाँ काम गर्दैछु छोरा, तिम्रो ऋतुलाई बदल्दैछु म। रबा सेकेटे। तपाईँको श्रीमानलाई बदल्दै हुनुहुन्छ परमेश्वरले, तपाईँको छोराछोरीहरूलाई बदल्दै हुनुहुन्छ, तपाईँको परिवारलाई बदल्दै हुनुहुन्छ, तपाईँको परिस्थितिहरूलाई बदल्दै हुनुहुन्छ, तपाईँको मेडिकल रिपोर्टलाई बदल्दै हुनुहुन्छ, तपाईँको ब्याङ्क एकाउन्टलाई बदल्दै हुनुहुन्छ। राबा बाबा बासे री बाबा से। ओ Jesus, hallelujah, thank you. प्रिय, इजरायलमा धेरै प्राकृतिक खोलाहरू थियो, जसलाई बाढी भनिन्थ्यो। त्यो चाहिँ वर्षा पानी पर्दा मात्रै बग्थ्यो, अरू बेलामा सुक्खा हुन्थ्यो। गर्मी महिनामा झन् सुक्खा हुन्थ्यो। तर त्यहाँका मानिसहरूले के गर्थे? कुलोहरू खन्थे, नहरहरू खन्थे र पानीको भल खोलाहरू बग्थ्यो त्यहाँ। हालेलुया। सिँचाइ गरिन्थ्यो बालीहरूलाई, फुलहरूलाई सिँचाइ गरिन्थ्यो, बालीहरूलाई सिँचाइ गरिन्थ्यो, रुखहरूलाई, बगैँचालाई सिँचाइ गरिन्थ्यो। थाहा छ, एउटा प्रोफेटिक कुरा म तपाईँको लागि भन्दैछु। तपाईँको परिस्थिति जस्तो उजाड भए तापनि परमेश्वरले तपाईँको निम्ति नहर खन्दै हुनुहुन्छ, कुलो खन्दै हुनुहुन्छ, खोला बनाउँदै हुनुहुन्छ। उहाँको वचनले भन्छ, मरुभूमिमा म यस्तो बाटो तयार गर्नेछु, सुक्खा मरुभूमिमा म खोलाहरू बगाउँदैछु। हालेलुया। शाना बाबा बारा बासा रिया रा बाबा शाना बाबा राबा सेकेटेले राबा सेटेले काछ। बन्द गरिदिनु, बन्द गरिदिनु, उठाइदिनु त, उठाइदिनु। शाखा था बाबा रिया बाबा शाखा था बाबा बारा बाबा रिबा। पवित्र आत्माले शक्तिशाली काम गर्दै हुनुहुन्छ प्रिय। त्यो अभिषेक त्यो सिचुएसनलाई बदल्नको लागि तपाईँभित्र त्यस्तो अभिषेकलाई प्रभुले हालिदिनु भएको छ। अहिले वचन सुन्दा सुन्दै तपाईँभित्र त्यो आशालाई जगाइदिनु भएको छ, त्यो आशालाई जगाइदिनु भएको छ, त्यो विश्वासलाई जगाइदिनु भएको छ। तपाईँभित्रको रोगहरू निको हुँदैछ राइट now. रिबासेकेटे। किनभने परमेश्वरले तपाईँलाई वर्षाको भरमा छोड्नु भएको छैन, उहाँले कुलोहरू खन्नु भएको छ, खोलाहरू खन्नु भएको छ तपाईँको लागि।
Shana Baba Baraba. Shekete. Hallelujah. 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 Thank you, Holy Spirit. Oh, Jesus. Oh, Jesus. Oh, Jesus. Rabba Baba Shekete. Rabba Se. Shakata Baba. अब तपाईँ कहिले पनि आकाशको वर्षा हेरेर कुर्नु पर्दैन। तपाईँको स्रोत तपाईँको जागिर हुँदैन। तपाईँको स्रोत चाहिँ परमेश्वरको स्वर्गबाट तपाईँलाई जुटाउनु हुने परमेश्वर। जीवनको हरियाली अब सिजनमा भर पर्दैन, संसारको सिजन, किनभने स्वर्गको सिजन तपाईँको जीवनमा परमेश्वरले ल्याइसक्नु भएको छ। रबा सेकेटे दे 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 दे। Hallelujah. Thank you, Jesus. Shana Baba Baba. Shana Baba Baba. Hallelujah. संसारको परिस्थितिले हाम्रो रुखलाई हामीले सुकाउला प्रियहरू, तर परमेश्वरको उपस्थितिले सुकेको रुखलाई पनि नयाँ जीवन दिन्छ। तपाईँभित्र जीवन आउँदैछ, तपाईँभित्र चङ्गाई आउँदैछ, अभिषेक आउँदैछ, आशिष आउँदैछ in the name of Jesus. Rababa sheketele yara. Rababa priya rababa sheketele yaraba. Rabba sheketele de. Rababa sheketele de de de. Rababa har seketele garaba. Shere de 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 he re. Video bana. Hallelujah. Shana baba Rabba. परमेश्वरले तपाईँलाई खोलासँग जोड्न सुरु गर्नुभएको छ प्रियहरू। जब संसारमा खडेरी पर्छ, तर तपाईँको जरामा चाहिँ परमेश्वरको खोला जोडिन्छ, परमेश्वरको पवित्र आत्मा जोडिन्छ। संसार सुक्छ, तपाईँ सुक्नुहुन्न। संसार लड्छ, तपाईँ लड्नुहुन्न, किनभने तपाईँ चाहिँ परमेश्वरसँग जोडिएको खोला हो। तपाईँको जरा चाहिँ पानीसँग जोडिएको छ, परमेश्वरसँग जोडिएको छ प्रियहरू। जीवनमा सुखपन आउला, तर तपाईँको जरा चाहिँ नहरसँग, पानीसँग, खोलासँग जोडिएको छ। नआत्तिनुहोस्। रबाबा सेकेटे। एउटा कुरा कहिले पनि नबिर्सिनु प्रियहरू र आत्मिक छोराछोरीहरू, एउटा कुरा कहिले पनि नबिर्सिनुहोस्। जब आकाशबाट पानी पर्न छोड्छ, तब परमेश्वरले नहरहरू, खोलाहरू खन्न सुरु गर्नुहुन्छ। परमेश्वरले जरामुनिबाट मूलहरू बगाउनुहुन्छ तपाईँको लागि। कहिलेकाहीँ जीवनको समाधानहरू तपाईँले देख्नुहुन्न होला, चङ्गाइलाई देख्नुहुन्न होला, छुटकारालाई देख्नुहुन्न होला। आकाशबाट पानी पर्दैन, तर भित्र जमिनभित्रबाट उहाँले खोला बगाउनुहुन्छ तपाईँको लागि। जिन्दगी सधैँ भनेको जस्तो नहोला, सुक्खा होला, तर तपाईँको जरालाई भिजाउनको लागि परमेश्वरले पानीको व्यवस्था गरिसक्नु भएको छ। त्यो चाहिँ पवित्र आत्मा हो। हालेलुया। तपाईँको जिन्दगी हरियाली बन्छ प्रियहरू। तपाईँको जिन्दगी, तपाईँको परिवार फेरि फेरि राम्रो हुन्छ। बिग्रेको सम्बन्धहरू फेरि राम्रो हुन्छ। गुमेको कुराहरू फेरि फिर्ता आउँछ। र बाबा, बिग्रेको कुराहरू फेरि बनिन थाल्छ। भत्केको कुराहरू फेरि जोडिन थाल्छ, किनभने तपाईँभित्र परमेश्वरको ऋतु आउँदैछ, त्यो सिजन आउँदैछ। सारा बाबा बाबा बाबा, तपाईँको सहायता आकाशबाट होइन, खोलाबाट आउँछ, खोलाबाट, परमप्रभुबाट आउँछ। हालेलुया। रे बाबा, मान्छेबाट तपाईँको सहायता आउँदैन, परमप्रभुले तपाईँको खाँचोलाई पुरा गर्नुहुन्छ, तपाईँको आवश्यकतालाई पुरा गर्नुहुन्छ, तपाईँको ऋणहरूलाई चुक्ता गर्नुहुन्छ। प्रिया बाबा बाबा, ओ हालेलुया, हालेलुया, हालेलुया। दाउदले भन्छन्, पर्वतहरूतर्फ म आफ्नो आँखा उठाउँछु, तर मेरो गुहार कहाँबाट आउँछ? मेरो गुहार स्वर्ग र पृथ्वी सृष्टि गर्ने परम प्रभुबाट मेरो गुहार आउँछ। तपाईँको सहायता मानिसबाट होइन, तपाईँको सहायता परमेश्वरबाट आउँछ प्रियहरू। हालेलुया। सारा बाबा बाबा, सारा बाबा बाबा, सारा बाबा, सकाटा बाबा। जब रुख जरा, एउटा जरा जब पानीसँग जोडिन्छ प्रियहरू, जब एउटा जरा खोलासँग जोडिन्छ, र बाबा बाबा बाबा, बाहिर सिजन खडेरीको किन नहोस्, तर एउटा रिजन हुन्छ तपाईँ हरियाली बन्ने। तपाईँको जरा चाहिँ परमेश्वरसँग जोडिएको छ। र बाबा बाबा बाबा, अब बोटलाई, अब रुखलाई चिन्ता गर्नु पर्दैन, किनभने तपाईँको माली हुनुहुन्छ परमेश्वर। तपाईँको खाँचो अभावहरू परमेश्वरले जुटाउन सुरु गर्नुहुन्छ। सारा बाबा बाबा, किनभने मालिकलाई थाहा हुन्छ कतिखेर पानी हाल्ने, कतिखेर मल हाल्ने। जब मालिकको हातमा एउटा बिरुवा हुन्छ, त्यो बिरुवा कहिले पनि मर्दैन प्रियहरू, कहिल्यै पनि ओइलिँदैन, किनभने मालिकले त्यसलाई ओइलिन मर्न दिँदैन। मालिकसँग स्रोत हुन्छ, पानी हुन्छ, मल हुन्छ। हालेलुया। तपाईँ परमेश्वरको हातमा हुर्किरहेको बहुमूल्य रुख हुनुहुन्छ, परमेश्वरको हातमा हुर्किरहेको बहुमूल्य बिरुवा हुनुहुन्छ। अनि जुन बिरुवा चाहिँ खोलाको किनारसँग जोडिएको छ। तपाईँ साधारण व्यक्ति होइन, तपाईँले ऋणले लडाउन सक्दैन, तपाईँले रोगले मार्न सक्दैन प्रियहरू। तपाईँको जरा चाहिँ परमेश्वरसँग जोडिएको छ येशूको नाउँमा। र बाबा सारा बाबा ओ साना बाबा। जङ्गली रुखहरू वर्षाको भरमा बाँच्छन् होला, संसारका मानिसहरू संसारको स्रोतहरूसँग जोडिएर बाँच्छन् होला, तर तपाईँ संसारको स्रोतसँग बाँच्नु पर्दैन, जोडिनु पर्दैन। सृष्टिकर्ता तपाईँको खाँचो पुर्याउनलाई, तपाईँको अभावहरूमा, घटी कमीहरूमा जुटाउनलाई सृष्टिकर्ताको स्रोतहरू तपाईँसँग जोडिन सुरु हुन्छ। किनभने सृष्टिकर्तालाई थाहा छ तपाईँको एउटा रुखलाई कसरी हरियो बनाउनु पर्छ। सृष्टिकर्तालाई थाहा छ एउटा रुखलाई कसरी फल लाग्ने बनाउनु पर्छ। एउटा सृष्टिकर्तालाई थाहा छ कुन सिजनमा यो रुखमा फल लाग्छ। अनि त्यो सृष्टिकर्ताले तपाईँलाई उखेलेर उजाड अवस्थाबाट, निराश अवस्थाबाट उखेलेर अब हरियाली बगैँचामा रोप्दै हुनुहुन्छ। सारा बाबा बाबा, परिस्थिति तपाईँ र मेरो नियन्त्रणमा नहोला, तर त्यो परिस्थिति हाम्रो परमेश्वरको नियन्त्रणभित्र छ। उहाँले तपाईँ र मेरो परिस्थितिलाई नियन्त्रण गर्न सक्नुहुन्छ। आकाशले भन्छ म पानी बर्साउँदिनँ, परिस्थितिले भन्छ होला योलाई म सुकाएर मार्छु, तर निराश नहुनुहोस्, तपाईँको जरा चाहिँ येशूसँग जोडिएको छ। जब जरा येशूसँग जोडिएको हुन्छ, बाहिरी संसार जतिसुकै सुख किन नहोस्, तपाईँ भित्रको जीवन सधैँ रसाइरहन्छ, हरियो हुन्छ, हरियो हुन्छ, हरियो हुन्छ। संसारले हेर्दा तपाईँ रित्तो देख्ला, तर तपाईँको जरा नि येशूसँग जोडिएको देख्दैन प्रियहरू। संसारले तपाईँभित्र फल लागेको देख्न सुरु गर्छ। अब डाइरेक्ट कसरी त्यस्तो भयो, ओ यो त नपत्याउँदो मान्छे हो त, योसँग त केही पनि थिएन त। तर परमेश्वरले तपाईँको जीवनमा फलहरू फलाउन सुरु गर्नुहुन्छ। सारा बाबा, नयाँ करारको प्रकाश, तपाईँ खोलाको किनारमा रोपिएको पानीको मूलसँग जोडिएको व्यक्ति हुनुहुन्छ। अनि त्यो व्यक्ति, त्यो खोला, त्यो पानी चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। यूहन्ना 4:14 प्रभु येशूले सामरी स्त्रीलाई पानी लिँदै जाँदा गर्दै भन्नुभयो, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिन्छु त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। तपाईँ पानीको स्रोत मूल बन्दै हुनुहुन्छ प्रियहरू। भजन सङ्ग्रह 1 रुखलाई खोलाको पानीले निरन्तर जीवन दिन्छ, त्यसरी येशू ख्रीष्ट तपाईँको जीवन हुनुहुन्छ। औषधिले तपाईँलाई चङ्गाइ दिँदैन, येशूले तपाईँलाई चङ्गाइ दिनुहुन्छ। पैसाले तपाईँलाई जीवन दिँदैन, येशूले तपाईँलाई जीवन दिनुहुन्छ। रोटीले तपाईँको भोक मेट्दैन, परमेश्वरको वचनले तपाईँको भोक मेटाउँछ। हालेलुया। यूहन्ना 1:1-14 हेर्नुभयो भने भन्नुभयो, अनि येशू नै त्यो देहधारी वचन हुनुहुन्छ। अनि वचन चाहिँ कहिले पनि, जब तपाईँ र म वचनसँग जोडिन्छौँ, परमेश्वरको वचनले यही भन्छ कि त्यसको पात कहिले पनि ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यो सफल हुन्छ। तपाईँको सफलता तपाईँको ट्यालेन्ट, खुबी, तपाईँको पढाइ लेखाइ, ज्ञान बुद्धिबाट होइन, परमप्रभुबाट आउँदछ तपाईँको सफलता। नआत्तिनुहोस्, तपाईँको उन्नति परमेश्वरबाट आउँछ। अब मान्छेले नपत्याओस् नपत्याओस् केही छैन, परमेश्वरले तपाईँलाई पत्याउनु भएको छ। यूहन्ना 15 अध्यायमा प्रभुले भन्नुभयो, साँचो दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। हालेलुया। जब तिमीहरू ममा जोड्छौ तिमीहरूले फल फलाउन सुरु गर्नेछौ येशूको नाममा। हालेलुया।
तपाईमा फल लाग्दैछ, किनभने तपाईँको जरा येशूमा जोडिएको छ प्रियहरू। अनि त्यो पवित्र आत्माको अभिषेक र त्यो पानी तपाईभित्र बहिरहन्छ। तपाईभित्र त्यो पानी कहिले सुक्दैन। संसारको पानीले त्यो तृष्णा नमेट्ला, तर पवित्र आत्माको पानीले तपाईँको जीवनको तृष्णालाई मेटाउँछ। पवित्र आत्माको अभिषेक विश्वासीको लागि त्यो शक्ति हो, त्यो अभिषेक हो प्रियहरू। यूहन्ना 3:16 यूहन्नाले एउटा गवाही बाँडेका छन्, म त पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुनेले चाहिँ पानी र पवित्र आत्माले, आगो र पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। हालेलुया। प्रेरित 1:8 के भन्छ? जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ। हालेलुया। प्रियहरू, अब संसारको सुक्खापनले तपाईँलाई उजाड बनाउन सक्दैन। तपाईभित्र जिउँदो पानीका खोलाहरू बग्न सुरु भएको छ। तपाईँ त्यो जिउँदो पानीको खोला हुनुहुन्छ। अब तपाईँबाट चङ्गाई बन्छ, तपाईँबाट छुटकारा बन्छ, तपाईँबाट अभिषेक बन्छ। री बाबा सेके टे दे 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 रियारा बाबा सारा बाबा बारा बा। जतिसुकै चर्को घाम किन नलागोस् जिन्दगीमा, तपाईभित्रको पानी कहिले पनि सुक्दैन प्रियहरू। तपाईँको पात कहिले पनि ओइलाउँदैन प्रियहरू, किनभने तपाईँ खोलाको किनारमा रोपेको बोट जस्तै हरेक ऋतुमा फल दिने व्यक्ति हुनुहुन्छ। रिया र बाबा साना बाबा र बाबा। संसारको मानिसहरू थाकेर निराश होला, तर तपाईँ थाक्नुहुने छैन येशूको नाउँमा। तपाईँ चिल्झै माथि माथि उड्नुहुनेछ, तपाईँ दगुर्नुहुनेछ, तपाईँ थाक्नुहुने छैन, किनभने तपाईँ परमप्रभुको आशा चाहिँ तपाईँको निम्ति बल हुनेछ। परमेश्वरले तपाईँलाई संसारको उजाड स्थानबाट निकालेर पवित्र आत्माको अभिषेकको नदीभित्र जोड्नु भएको छ प्रियहरू। परिणाम अब तपाईँको समय, टाइमिङ अब तपाईँको समय हो, तपाईँको सिजन सुरु भएको छ। परमेश्वरको सही समय यही हो प्रियहरू। अब हरेक फल लाग्ने समय यही हो। अब तपाईँ फल्दो फुल्दो हुने समय यही हो। तपाईँ आशिषित हुने समय यही हो। तपाईँ निको हुने समय यही हो। तपाईँको जीवनमा अब सफलता, उन्नति, प्रगति आउने समय यही हो। साना खोलाको किनारमा रोपेको बोटले अब फलको लागि चिन्ता गर्नु पर्दैन, चिच्याउनु पर्दैन, सङ्घर्ष गर्नु पर्दैन प्रियहरू, किनभने तपाईँको जरामा अलरेडी पवित्र आत्माको अभिषेक आइसकेको छ। तपाईँभित्र पवित्र आत्माको त्यो अभिषेक आइसकेको छ। सारा बाबा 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 सारा बाबा सेरे रे हा साना बाबा र बाबा र बा से सबै भन्नु साना बाबा र बाबा सेके ठे डे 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 डे। तपाईँ आफ्नो सिजनभित्र हुनुहुन्छ। तपाईँको ऋतु, तपाईँको सिजन सुरु भएको छ। निराश नहुनुहोस्, निराश नहुनुहोस् प्रियहरू। यो प्रोफेटिक अगमबाणी वचनलाई रिसिभ गरेर जानुहोस्। मैले भन्दैछु, अब तपाईँको बिग्रेको कामहरू बन्न सुरु हुनेछ येशूको नाउँमा। रोकिएको प्रार्थनाको उत्तरहरू आउँदैछ येशूको नाउँमा। सना बाबा बाबा बाबा। मानिसले तपाईँलाई भने खै त तेरो परमेश्वर, लगातार खै त तेरो परमेश्वरले गरेको, खै त तेरो परमेश्वरले तँलाई निको बनाएको, खै त तेरो परमेश्वरले तँलाई सहायता गरेको। दाउदले भन्छन् मेरो गुहार संसारबाट होइन स्वर्गबाट आउँछ। हालेलुया। परमेश्वरले त्यो ऋतु तपाईँलाई छुट्याइसक्नु भएको छ। यदि त्यो ऋतु तपाईँको जीवनमा नआउँथ्यो भने आज यस ठाउँमा तपाईँ हुनुहुन्थेन प्रियहरू। तपाईँ आज संसारको बजारतिर कतै घुमिरहनु भएको हुन्थ्यो, आफ्नो काममा हुनुहुन्थ्यो होला। किनभने तपाईँको सिजन अब परमेश्वरले बदल्नु भएको कारणले गर्दा तपाईँ यस ठाउँमा हुनुहुन्छ, यो सङ्गतिमा हुनुहुन्छ। अब परमेश्वरले तपाईँको जीवनमा ठुलो गवाही र आशिष ल्याउँदै हुनुहुन्छ। तपाईँ यस ठाउँमा झुक्किएर आउनु भएको होइन। परमेश्वरले यो कुरा सुन्नलाई पठाउनु भयो। म आफ्नो दासद्वारा म बोल्नेछु, आफ्नो छोराछोरीहरूसँग म भन्नेछु, तिम्रो ऋतुलाई म बदल्दैछु, तिम्रो जरालाई म अब खोलाहरूसँग जोड्दैछु, पवित्र आत्मासँग जोड्दैछु। ओ रा बाबा बाबा सेकेठेले खारा बाबा।
तयार हुनुहोस् मण्डली, आफ्नो स्थानबाट हामी सबैजना उठ्नेछौँ।